गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणलाई विपद जोखिम व्यवस्थापन र न्यूनीकरण गर्ने जिम्मेवारी छ। यसै अनुरूप प्राधिकरणले मनसुनको समयमा हुने मनसुनजन्य विपद र त्यसबाट निम्तिने क्षतिलाई कम गर्नका लागि मनसुन पूर्वतयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना कार्यान्वयनमा ल्याएको छ। तर पनि मनसुनजन्य विपदको व्यवस्थापन र क्षति न्यूनीकरण गर्न भने सरकार असफल भएको छ। प्राधिकरणका अनुसार यस वर्षको मनसुन सुरु भएदेखि अर्थात् जेठ 15 देखि असार 27 गतेसम्म मात्रै देशभर 416वटा मनसुनजन्य घटना भएका छन्। यी घटनाहरूबाट 977 परिवार प्रभावित भएका छन् भने 27 जनाले ज्यान गुमाउँदा 95 जना घाइते र 24 जना बेपत्ता भएको सरकारी तथ्याङ्क छ।
झन्डै यो मनसुनको पिरियडमा चाहिँ 416वटा विपदका घटनाहरू चाहिँ घटेको देखिन्छ र त्यसबाट झन्डै 27 जना व्यक्तिहरूले मृत्युवरण गरेको चाहिँ छ र साथै सँगसँगै यो बेपत्ताहरू पनि 24 जना जति बेपत्ता पनि हुनुहुन्छ। घाइते 95 जनाको घाइतेको चाहिँ विवरण छ र समग्रमा हेर्दाखेरि 977 घर परिवारहरू चाहिँ यो मनसुनजन्य विपदका घटनाबाट आजको मितिसम्म चाहिँ प्रभावित चाहिँ हुनुहुन्छ।
यस वर्ष पनि प्राधिकरणले मनसुन पूर्वतयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2082 कार्यान्वयनमा ल्याए पनि यो तथ्याङ्क हेर्दा आम जनताको आवश्यकता र विपद व्यवस्थापनलाई सम्बोधन गर्न भने सरकार असफल नै देखिन्छ। प्राधिकरणकै गत वर्षको तथ्याङ्क हेर्दा मनसुनको पहिलो एक महिनामा देशभर 682वटा घटनाबाट 1200 बढी परिवार प्रभावित भएका थिए। समीक्षा अवधिमा गत वर्ष 69 जनाको मृत्यु हुँदा 89 जना घाइते र 4 जना बेपत्ता भएका थिए। मानव जीवन र जीविकोपार्जन निरन्तर जोखिममा रहेको अवस्थामा सरकारले जनतालाई प्रकृतिको अक्षम्य शक्तिबाट जोगाउन साहसिक र प्रभावकारी कदम चाल्न सकेको छैन। तर पनि विपदले निम्त्याउने क्षति कम गर्नका लागि गम्भीर भएको दावी गर्छ।
अब यस्तो छ, राहत र उद्धारको लागि, खोज तथा उद्धारको लागि चाहिँ अब स्थानीय प्रशासनको नेतृत्वमा सम्बन्धित जिल्लाका सुरक्षा निकाय, त्यसै गरी त्यहाँ रहेका स्थानीय तहहरू, त्यसै गरी सङ्घ संस्थाहरू, रेड क्रसदेखि लिएर विभिन्न एजेन्सीहरू परिचालन छ होइन। उहाँहरूसँग हाम्रो निरन्तर चाहिँ त्यो समन्वय भइ नै राखेको छ होइन। खोजी कार्यलाई पनि जारी राख्ने, निरन्तर गरिराख्ने भन्ने विषय चाहिँ छ र यसलाई अलि प्रभावकारी ढङ्गले चाहिँ गर्ने भन्ने विषयहरू छ। त्यसमा हाम्रो भूमिका हामीले जहाँ जहाँ सहयोग गर्नुपर्छ त्यो भूमिका हामी चाहिँ लागि नै राखेका छौँ। जस्तो अस्ति नुवाकोटकै सन्दर्भमा हेर्नुहुन्छ भने हेलिकप्टर तत्काल पठाउनु पर्यो, त्यो हेलिकप्टरको समन्वय चाहिँ गृह मन्त्रालय मार्फत प्राधिकरण हुँदै हामीले गरेर हेलिकप्टरबाट उद्धार गर्न सकियो। यस्ता खालका समन्वयहरू जहाँ जहाँ उहाँहरूलाई पर्छ खोज उद्धारमा हामी गरि नै राखेका हुन्छौँ।
यस वर्षको मनसुनको अवधिमा पनि सरदरभन्दा बढी वर्षा र गर्मी हुने प्रक्षेपण छ, जसका कारण यस वर्ष मनसुनको अवधिमा पहिरो बाढीको जोखिमका साथै धनजनको क्षति र विपदका घटनाहरू अझै बढी हुने देखिन्छन्। यसतर्फ ध्यान दिँदै तीन तहकै सरकारले विपद व्यवस्थापन, क्षति न्यूनीकरणका साथै राहत तथा उद्धार कार्यका लागि थप तयारी अवस्थामा रहनुपर्ने देखिन्छ। यस्तै सङ्घ, प्रदेश र स्थानीय सरकारले मनसुनको बेलामा हुने सम्भावित क्षति न्यूनीकरण र विपद पछिको आवश्यकताहरूको जवाफ दिने जिम्मेवारी राख्नु जरुरी देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा पुरन सुवेदीका साथमा अर्जुन धामी, काठमाडौँ।